ज्ञानेन्द्र शाहीजी 10 वर्षसम्म हजुरकै घरमा बस्नुभयो। एक हिसाबले हजुरले त उहाँलाई छोरो नै मान्नु भएको छ, जेठो छोरो मान्नु, कान्छो छोरो। उहाँको कहिले आउनु भएको थियो, कसरी आउनु भएको थियो, एकचोटि आमाले भनिदिनु त। उहाँ यहाँ कहिले आउनु भएको थियो, कस्तो अवस्थामा आउनु भएको थियो यहाँ?
उहाँको अवस्था स्थिति केही पनि थिएन।
झोला बोकेर आएको किताबको
एउटा सिर्फ झोला, एउटा डढिया प्रेसर कुकर सिर्फ बोकेर आएको, प्लेट थाल मैले दिएको, ओछ्याउने कुरो यस्तै एउटा बोकेको थियो, डढेको पाल परे। त्यस्तो चिसो सिमन्टीमा के गरी सुत्छ भनेर अनि मैले दिएको, सबै सबै मैले दिएको।
कहाँबाट आयो हजुरले सोध्नुभयो होला नि, कहाँबाट आयो बाबु यस्तो?
भक्तपुर बसेर पढेँ। अब मैले भक्तपुरमा म बस्दिनँ, म जुम्लाबाट आएको, मलाई कोठा दिनु भनेर आएछ। मेरो बुढा पनि म पनि छैन है। अनि नभएपछि त्यो अघि नै त्यहाँ बोलेको थियो नि, हाम्रो एउटा डल्ली डल्ली मोटी नयाँ लुगा लाएर आएकी त्यो बुहारी बसे हाम्रै घरमा, त्यो घर बनाउन्जेल होइन। अनिखेरि त्यो र मेरो बुहारी भएर कोठा दिएछन्, लोग्ने मान्छे कोही पनि छैन, हामी घर मुखे छैन। मेरो बुहारी यस्तै भर्खरको भर्खर ढिटो बच्चाकी आमा, ऊ र त्यो नातिनी बुहारी भएर ल बस बस भनेछ। उसले हामीलाई थाहा छैन, गएछ, भोलिपल्ट ल्याएछ। त्यो एउटा बोकेछ अनि एउटा डढिया प्रेसर कुकर झोलामा, अब स्कुल कलेज जाने ठिटा लाज हुन्छ, झोलाभित्र हालेछ, उसको किताबमा छैन ओछ्याउने। अनिखेरि हामीले तकिया सके अनि यस्तो गलाइन्छ, एउटा ओढ्ने सिरक पलङ त्यहाँ तल जो आयो त्यसले एउटा पलङ ओछ्याएको छन् मेरो घरमा, फेरि यहाँ कोठा पनि तल पनि। अनिखेरि त्यहाँबाट त्यसरी दिएर उसले कहाँ कहाँ पढाउन गयो, पढ्यो सारा यस्ता भर्खरका यी केटी नानीहरू जस्तालाई पनि पढायो। त्यो नराम्रो भइदिए भए त्यसले केही केही नराम्रो काम त गर्थ्यो होला नि। त्यो एकदम असल केटा हो, असाध्यै।
असल केटा त्यही भएर त यदि उहाँले नराम्रो गर्नुभएको थिएन आज हजुरहरू पनि बोल्नुहुन्थेन।
हजुर,
बोल्ने के किन बोल्थ्यो।
बोल्नु हुने थिएन, हामी उसको गल्ती छ, हामी कसरी बोल्ने? उसको लागि त हामी त जे बोल जस्तो भन् उस्तै भन्न सक्छौँ क्या, सक्न चाहिँ।
अब हजुरले एक हिसाबले भन्नुभयो मेरो कान्छो छोरा जस्तै भनेर राखे, एक गाँस एउटा भात एउटै थालमा हालेर दुवै छोरालाई खुवाएँ भन्नुभएको थियो।
छोरो कान्छै छोरो नै आमा, यिनीहरूले मेरो बुहारी छोराले पनि पछि पछि भएपछि देख्छन् भनेर मैले तरकारी पकाएर हत्तर पत्तर लुकाइदिएर राख्थेँ, दराजमा राख्थेँ, कहिले फ्रिजमा हालेर राखिदिन्थेँ। अनि यिनीहरू अफिस जान्थे, बाउ गाई लान्थे, लाउ ज्ञानेन्द्र एक थरी भात पकाऊ, तिमी कलेजबाट आयौ होइन भनेर। अनि मैले तरकारी कचौरामा तल लगिदिन्थेँ हेर्नु है। त्यसरी खानिदिएर राखेँ। 2 वर्ष जस्तो भयो हाम्रो घर नआएको हो, 1.5 वर्ष भयो कि।
1.5 वर्ष अस्ति दसैँ अगाडि आएको त हो नि यहाँ आएर।
दसैँ अगाडिसम्म हामीलाई मिक्सचर सिक्चर यहाँ सारा ल्याइदिइराखेको छ, जिरा पिन्नी दाल पिन्नी बर ल यो आमा यो गुल्ले है हजुरहरूलाई भनेर ल्याइदिँदा त्यही पनि 5000 भन्थ्यो भन्न चाहिँ, त्यसले लगे पनि छैन बर।
पैसा लग्यो नि छैन।
10 वर्ष बस्नुभयो।
11 वर्ष बसेँ।
11 वर्ष बस्नुभयो।